हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई स्वागत छ। र आजको यस भिडियोमा चाहिँ म एकदमै खुसी छु र तपाईँले देखिरहनु भएको छ। र आज राति चाहिँ मेरो यहाँनिर यो मुनि जमिनमा एकदमै धेरैवटा ड्र्यागन फ्रुटहरूको फुल लागेको रहेछ र मलाई थाहा थिएन यो आज राति फुल्नेवाला छ भनेर। मैले हिजो समय पाएको थिइनँ चेक गर्ने र अहिले रातभरि पानी परेको थियो र अहिले बिहानखेरि यता गार्डनतिर आउँदा त धेरैवटा फुल फुलेको रहेछ यहाँनिर। यहाँनिर नै यो तिनवटा तपाईँले देख्नुहुँदैछ र यहाँ पर पनि दुईवटा यहाँनिर छ, यो दुईवटा फुलेर सबै पाँचवटा फुलेको रहेछ यहाँनिर। अनि माथि पनि फुलेको रहेछ, उता बाटोबाट देख्दैछ, देखेको छ। म त माथि गएको छुइनँ, कतिवटा फुलेको छ। र अहिले रातभरि पानी परेको थियो अनि मैले छिटै चेक गर्नु पनि आएको थिइनँ अनि रातिको समय पनि हिजो मैले चेक गरेको थिइनँ। अनि अहिले पनि घाम राम्रो लागेको छैन, घाम बादलले छेलेको कारणले गर्दा यो अहिले म 6:30तिर यसलाई खिच्दा पनि यो अलिकति खुलाइरहेछ, नत्र भने घाम लाग्यो भने यति बेलासम्म यो एकदमै यो ओइलिसकेको हुन्थ्यो। घाम लागेको छैन। अनि मैले सडनली आएर हेर्दाखेरि एकदमै मैले सरप्राइज देखेँ, यहाँनिर धेरैवटा मेरो ड्र्यागन फ्रुटहरू चाहिँ फुलेको रहेछ। र अब तपाईँहरूलाई म देखाउँदैछु यहाँनिर यो फुलेको फुलहरू हेर्नुहोस्। यहाँनिर यो मस्किटोहरू यो मच्छरहरू पनि यहाँनिर यसको फुलमा सायद के पाउँछ, खानेकुरोहरू यिनीहरूले खानेकुरो पाउँछ। मच्छरहरू बिहान यसरी बस्यो भने चाहिँ एकदमै मच्छरहरू मौरीहरू आउँछ। आज मैले मौरी देखिनँ, लास्ट इयर त एकदमै मेरो टेरेसमा र यहाँ मौरीहरू आउने गर्थ्यो, आज मैले मौरी देखेको छुइनँ। र यहाँ चाहिँ कमिला चाहिँ कोपिला लागेपछि नै एकदमै हुन्छ, थाहा छैन मलाई यिनीहरूको खानेकुरो के पाउँछ होला। यो कोपिला सानो कोपिला हुँदादेखि नै यो कमिलाहरू चाहिँ कन्टिन्यू नै हुन्छ र अहिले फक्रिएको छ। तपाईँहरूले हेर्नुहोस् यहाँनिर, यो यहाँनिर नै एकैसाथमा यो दुईवटा फल मुनि यो रहेको छ, यो चाहिँ फुलहरू भनिन्छ। यो चाहिँ अब यहाँ चाहिँ एउटा पनि फुल्नु पर्ने रहेछ, यो आज राति सायद फुल्छ होला। अनि यो चाहिँ बिग्रियो यी, तपाईँहरूलाई म पहिल्यै देखाइरहेको छु। यो यस्तो भइसकेपछि चाहिँ यो चाहिँ अब यसको केही आशा छैन, यो झरेर जान्छ। र तपाईँहरूलाई म आज देखाउँछु यसको यो पोलिन, यो स्टिकमा के भन्छ, यो पोलन गर्ने जग्गा यहाँनिर एकदमै यहाँनिर क्लियरली नजिकैमा छ। यहाँनिर यसमा चाहिँ यहाँको यो पोलनहरू आएर चाहिँ यहाँ आएपछि यो पोलिनेट हुन्छ, यो सेल्फ पोलिनेट हुन्छ। यसरी हल्लिएर यो किराहरूले अलरेडी यो यहाँ मच्छरहरू मौरीहरूले यसरी यो आफै पनि पोलिनेट हुन्छ। यो फुलिसकेपछि ड्र्यागन फ्रुट हतपत फेल हुँदैन र कसै कारण कुनै कारण अलिकति पोलिनेट हुनु पाएन भने चाहिँ यो फुल फल लागेपछि अलिकति एक दुईवटा मैले 100मा एउटा दुईवटा केस चाहिँ हेरेको छु यो फेल हुन्छ, नत्र भने प्रायः यो फुल यति लागिसकेपछि चाहिँ यसमा यो फल लाग्छै लाग्छ। यहाँनिर मस्किटो आफै मरेछ, यो यहाँभित्र देख्दैछ कि यहाँ क्यामेरा, यो मच्छर हेर्नु खाएर यो मरेछ, म त जिउँदो होला भनेको त मरिरहेको छ। यिनीहरूले मातेर के के मर्दो रहेछ। यो खालको किराहरू होइन, बगहरू सबैले चाहिँ खाँदो रहेछ र यिनीहरू चाहिँ नेचुरल पोलिनेटरहरू हो। अनि अब तपाईँहरूलाई म देखाउँछु यो मेरो भिडियोमा अस्ति सेकेन्डमा फुलेको मेरो सिङ्गल एउटा फर्स्टमा एउटा तपाईँहरूले भिडियो सेयर गरेको थियो, सिङ्गल फुलेको थियो। अनि सेकेन्डमा फेरि केही दिनको बादमा फुलेको मैले तपाईँहरूलाई देखाएको थिएँ, त्यो चाहिँ साइज यत्रो भएको छ। यसको सुकेको फुल मैले अस्ति हटाइदिएँ, मैले सर्ट भिडियोमा सेयर गरेको थिएँ। र यो साइज बढ्दैछ, अब यो दिनदिनै बढ्दै जान्छ। अनि यो फुलेकोहरू अब अहिले एकछिनबाट यो घाम अलिकति कडा भएपछि यो ओइलिन्छ, अनि 3-4 दिन बाद म यसको यो फुलहरू फेरि पनि हटाइदिन्छु। यो फुलको साइज तपाईँले हेर्नुहोस्, यो मुनि चाहिँ ड्र्यागन फ्रुट लाग्ने सुरुदेखि नै यसमा ड्र्यागन फ्रुट जस्तो देख्छ। अनि यो भागदेखि यता चाहिँ यो फुल सुकेर झर्छ, अनि यो फेदमा भएको भागहरूमा चाहिँ ड्र्यागन फ्रुट बढ्छ। र यिनीहरू एकै ठाउँमा लागेछ, यिनीहरूलाई चाहिँ अलिकति हटाइदिनुपर्छ, किनभने यिनीहरूको साइज बढ्दाखेरि यिनीहरू डिस्टर्ब हुन्छ। अलिकति ब्रान्चहरूलाई म यताउता गरिदिन्छु, म्यानेज गरिदिन्छु। र आज मैले अर्को सरप्राइज देखेको कुरो चाहिँ तपाईँलाई देखाउँछु के भने, अब यिनीहरू त यो फर्स्ट ब्याचको भनौँ, यो फुलहरू एउटा दुईवटा मात्रै अहिलेसम्म फुलेको थियो, यो अहिले यहाँनिर पाँचवटा फुलेको छ। यिनीहरू फर्स्ट ब्याचै भनिदिउँ, त्यो अस्ति सिङ्गल सिङ्गल एउटा फुलेकोहरू चाहिँ त्यो अलग अलग मात्रै। अब सेकेन्ड ब्याचको पनि सुरु भएछ। यो ड्र्यागन फ्रुटको चाहिँ म तपाईँहरूलाई सधैँ भन्ने गर्छु, ड्र्यागन फ्रुट रोप्नुको फाइदा चाहिँ के छ भने यसले चाहिँ एक सिजन मात्रै फुल फल्दैन अरू जस्तो, जस्तै आँपहरू भयो, लिचीहरू भयो, प्रायः फलहरूले चाहिँ यिनीहरूले एक सिजनमा फल्छ, एक दुई महिनाभित्रमा फटाफट आउँछ, सकि पनि जान्छ। तर ड्र्यागन फ्रुट चाहिँ यो आइबस्ने हो, 5-6 महिनासम्म निरन्तर यसले फल दिन्छ। र आज तपाईँहरूलाई देखाउनेवाला छु म यो हेर्नुहोस्, अब हेर्नुभयो, यो चाहिँ अब सेकेन्ड ब्याचको सुरु हुँदैछ। यत्रो काँडाबाट सुरु हुन्छ यसको, हेर्दा सुरुमा यस्तो हुन्छ, अब यस्तोबाट बिस्तारै दिनदिनै अब यो गर्मी छ यहाँ, गर्मीले गर्दा छिटो छिटो ग्रोथ हुन्छ, त्यही कारणले गर्दा मैले आज राति थाहा पाइनँ यिनीहरू यत्रो फुल्नेवाला रहेछ भनेर। अनि यो त्यत्रो देख्दै गरेको चाहिँ पछि यत्रो हुन्छ कोपिला बढ्दै गएपछि। अनि यो कोपिला भएपछि चाहिँ यी फुलेपछि यत्रो हुन्छ। हेर्नुहोस् तपाईँले राम्रो देखेन होला, ए यत्रो हुन्छ यो साइज, फुलको साइज। फुल पनि हेर्नुमा एकदमै सुन्दर हुन्छ। अनि यो फुल फुलिसकेर लगभग यो 5 दिन हप्ता दिनको होला, यत्रो हुन्छ साइज। अनि यो कन्टिन्युली अघि यसको ग्रोथ हुँदै जान्छ। अनि ग्रोथ भएर यो एक दिन समय आएपछि यो पाक्छ। यो अब पाकेको चाहिँ कसरी चिन्नु भन्दाखेरि यो बिस्तारै कलर लिन्छ, रातो कलरमा टर्न हुन्छ। अनि यसको म्याच्योर्ड भएपछि, पाकिसकेपछि यसलाई टिपेर हामीले खान सक्छौँ र एकदमै टेस्टी हुन्छ। र यहाँनिर पनि रहेछ नयाँ सेकेन्ड ब्याच, हेर्नुभयो यहाँनिर यो काँडाबाट निस्किन्छ यसको चाहिँ। अनि अब तपाईँलाई देखाउँछु, यो त एकदमै म बिहान हेरेर एकदमै खुसी लाग्यो, म एक्साइटेड भएँ भिडियो बनाउनुलाई। अनि यता अर्को पार्ट पनि रहेछ। यहाँ चाहिँ एकदम दुःखको पार्ट चाहिँ के भन्दाखेरि चाहिँ हावाले चाहिँ मेरो एउटा ड्र्यागन फ्रुट गिराइदिएछ, लडाइदिएछ यहाँनिर। यो मैले यो बाथरुमको पाइप है, बाथरुममा यो गर्ने यो पाइपै मैले किनेर नै यो भने चाहिँ लामो समयसम्म टिक्छ, बाँसहरू चाहिँ सडिन्छ भनेर मैले स्टार्टिङमा रोप्दा लगाएको थिएँ। यसको जरा कमजोर भयो कि के भएछ, हावाले होला सायद, यसको अलिकति हेभी पनि भयो, लडाइदिएछ। यो मात्रै लडेन, मेरो बगानबेलीहरू पनि यसले ड्यामेज गर्दैछ यहाँनिर। अनि यसमा पनि हेर्नुहोस् तपाईँलाई, अहिले म भरे यो अफ क्यामेरा म यसलाई उठाउनेछु। यसमा पनि हेर्नुहोस्, यो लडेकोमा पनि यो आज राति फुल्छ। यसलाई म आज भरे सपोर्ट दिएर उठाएर डोरीले बाँधेर उठाउँछु। यो पनि आज राति चाहिँ यिनीहरू फुल्नु तयारी भइसकेको रहेछ। यहाँनिर दुईवटा रहेछ र बिचरा यो ड्यामेज भएछ, मेरो बगानबेलीहरूलाई पनि एकदमै लडाइदिएको छ। र अहिले बिहानै मैले यसलाई खिचिरहेको छु। म भरे चाहिँ अलिकति कामहरू सकेपछि चाहिँ म यसलाई उठाएर सपोर्ट दिएर यसलाई बाँध्नेछु, किनभने यसमा अझै पनि दुईवटा फुल्नु आँटेको छ र अझै पनि यसले फल्छ। अब सिजन एकदमै भर्खर सुरु भएको छ। र यहाँनिर पनि दुईवटा छ, यहाँ हेर्नुहोस्, यहाँ पनि दुईवटा चाहिँ यहाँ पनि छ। अब यहाँनिर पनि तपाईँहरूलाई म देखाउँदैछु। यहाँनिर पनि हेर्नुहोस् कमिलाहरू, यो कमिलाहरू चाहिँ ड्र्यागन फ्रुटको एकदमै साथीहरू, जहाँ भए पनि कोपिला लागेको, सानो लागेकोदेखि नै यो कमिलाहरू देखा पर्छ। हेर्नुहोस् फुलहरू अहिले प्राय प्राय बन्द भइसक्यो। यो अर्ली हेर्नु भने चाहिँ यसलाई राति हेर्नुपर्छ, राति फेरि लाइट हुँदैन। अनि बिहानै चाँडै थाहा भयो भने चाहिँ छिट्टै उठेर बनायो भने चाहिँ यो राम्रोसँग देख्नु पाउँछ, नत्र भने अहिलेसम्म चाहिँ यो यस्तो भइहाल्छ। त्यो पनि पानीले एकदमै रातभरि पानीले चुटेको रहेछ। हेर्नुहोस् यति सुन्दर छ यसको यो स्केलहरू, यो हेरेर हेर्नुहोस् न, पेटल के भन्छ यसलाई, यस्तो दामी हुन्छ। र अब यहाँ पनि तपाईँलाई म देखाउँछु। यसमा अस्ति यो बोटमा थुप्रोवटा फुलेको थियो, एउटै बसेन। यो चाहिँ नयाँ हो नि, लास्ट इयर लगाएको। अनि यसमा 6-7वटा फर्स्टैमा कोपिला देखेको थिएँ, तर सबै झरेर गयो। अनि अब यसमा पनि मैले देखेँ सेकेन्ड ब्याच चाहिँ यहाँनिर देखा पऱ्यो, यो सायद अब बस्छ होला। र अहिले चाहिँ अब आज जुनको 2 तारिक हो, जुनको 2 तारिकमा अब सेकेन्ड ब्याचको बर्डहरू पुरा देख्न थालेछ, कोपिलाहरू यी आँखाबाट फुट्नु थालेछ योहरू। अब यो सेकेन्डमा कति फुल्ने हो, फर्स्टमा त कमसेकम माथि यहाँ गरेर 15-20वटा हुन्छ होला। अब सेकेन्डमा धेरै छ। यहाँ हेर्नुहोस् जतासुकै फुट्न थाल्यो। अब मौसम अलिकति यसलाई फर्टिलाइज, लिक्विड फर्टिलाइजर म दिँदैछु। यसलाई फर्टिलाइज अलिकति गर्नु पऱ्यो मजाले अलरेडी। अनि यसलाई बेसी यसको केयर गर्नु धेरै पर्दैन। अनि यहाँ अब यो आज रातितिर, आज न त भोलि फुल्ने कोपिला यहाँ पनि छ, अनि यहाँ पनि छ। अनि यो चाहिँ मेरो फर्स्ट योपालिको सबैभन्दा सिनियर सिटिजन हो। यो मेरो सबैभन्दा फर्स्ट फुलेको साइज यत्रो भएको छ, हेर्नुहोस् यत्रो भइसकेको छ। यो अब यसलाई पाक्नु धेरै दिन लाग्दैन होला, 15-20 दिनमा पाक्छ कि। यहाँनिर कोपी हेर्नुहोस्, यो फर्स्टमा मैले तपाईँहरूसँग यसको सर्ट भिडियो सेयर गरेको थिएँ मेरो युट्युबमा। यहाँनिर यो हटाएको यसको फुल, यो हटायो भने चाहिँ यसको ग्रोथ राम्रो हुन्छ। अनि त्यसमा चाहिँ त्यो सडिन्छ, यसको फुल लामो हुन्छ। अनि त्यसले गर्दा कहिलेकाहीँ त्यसलाई पनि इन्फेक्ट भएर चाहिँ फुलहरू कहिलेकाहीँ फलहरू पनि बिग्रिन्छ भनेर चाहिँ मैले हटाइदिन्छु। अनि हटाएको फुलहरू चाहिँ म एउटै पत्तामा यहाँनिर यसको ब्रान्चमै राखेको छु। यो फर्स्टको हो, अनि यो सेकेन्ड फुलेको। अनि यसलाई चाहिँ मान्छेले यसको टीहरू पनि सुकाएर बनाएर खाँदो रहेछ यसलाई। अनि अलिकति कोपिलामै चाहिँ सब्जीहरू पनि बनाएर खाएको मैले हेरेको छु मैले, तर त्योहरू चाहिँ मैले ट्राई गरेको छुइनँ। र मैले यहीँ राखिदिएको थिएँ, अहिलेसम्म यिनीहरू छ यिनीहरू।
र यो आजको मेरो भिडियो, म बिहान यो चाहिँ सरप्राइज मलाई, मैले किनभने यसको अरू बेला चाहिँ म चेक गरिबस्छु कहिले फुल्छ भनेर, र हिजो चाहिँ मैले एकदमै चेक गरिनँ, मलाई यो फुल्छ जस्तो पनि लागेको थिएन। र अहिले हेर्दाखेरि चाहिँ म एकदमै मलाई खुसी लाग्यो। यहाँ दुईवटा, यहाँनिर यहाँ दुईवटा, यहाँबाट एकैचोटि देखाउँदा पर देख्नु रहेछ, यहाँनिर यो दुईवटा भयो, पर एक ठाउँमा तिनवटा फुलेको छ, पाँचवटा। अनि माथि चाहिँ म अहिले गएको छुइनँ, भरे गएर त्यहाँमाथि म चेक गर्नेछु। र मेरो भ्युवर्सहरू, म हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई सपोर्ट गरिरहनु भएको छ र मेरो अब 1300 पुग्ने आँटेको छ मेरो सब्सक्राइबर, अनि म चाँडै 1300 कम्प्लिट गर्नु म चाहन्छु। तपाईँहरूले सपोर्ट गर्नुहोला, यसरी माया दिनुहोला अनि भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। नयाँ भ्युवर्सहरूले जतिजनाले पनि हेर्नुभएको छ यस भिडियो, तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि म जब नयाँ भिडियोहरू अपलोड गर्छु त्यसको नोटिफिकेसनहरू तपाईँसम्म सबैभन्दा पहिला आएको होस्। र यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर, विशेष गरी यो सिजनभरि अबदेखि लिएर सेप्टेम्बर अक्टोबरभरि चाहिँ ड्रेगन फ्रुटहरू आइबस्छ, म यसको अपडेटहरू तपाईँलाई दिइरहन्छु। अनि तपाईँलाई कुनै प्रश्नहरू छ भने पनि तपाईँले मसँग सोध्न सक्नुहुन्छ। म भ्याएको बेला, मैले देखेको बेला म तपाईँलाई एन्सर गर्नेछु। र यस्तै फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूसँग फेरि भेट गर्नेछु। र आजको यस भिडियोबाट चाहिँ म यहाँहरू सबैबाट बिदा लिन्छु। Bye bye and happy gardening.